रबि लामिछानेको बोलीमा लगाम लाउनुपर्छ, महामन्त्री मुकुल ढकाल। मुकुल ढकालले सभापति रबि लामिछानेको शैलीका कारणले पार्टीलाई क्षति पुगेको उल्लेख गरेका छन्। महामन्त्री मुकुल ढकालले पेश गरेको समीक्षा प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बिहिबार सार्वजनिक गरेको छ। रास्वपा सङ्कटमा रहेको उल्लेख गर्दै ढकालले पार्टी सुधारको सुरुवात सभापति रबि लामिछानेबाट गर्नुपर्ने धारणा राखेका छन्। प्रतिवेदनमा प्रदेश संरचना खारेज र प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुखको मुद्दा उठाउनुपर्ने, 2084को चुनाव अघि बालेन शाहसँग सहकार्य गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। पार्टीको जनमत खस्किएको यही अवस्थामा चुनावमा जाँदा एक दुई सिटभन्दा जित्न नसक्ने ढकालले बताएका छन्। ढकालले आर्थिक रूपमा सबल व्यक्तिहरू सबै पार्टीमा प्रवेश हुने अवस्था बनेको उल्लेख गरेका छन्। प्रतिवेदनमा ढकालले सभापति रबि लामिछानेको शैलीका कारणले पार्टीलाई क्षति पुगेको उल्लेख गरेका छन्। सरकारमा सहभागी हुँदा सभापति नै किन जानु परेको भनी शुभेच्छुकहरूले प्रश्न गरेको ढकालले प्रतिवेदनमा लेखेका छन्। सभापति आफै गृहमन्त्री भएर किन गएको, सिकी राउत जस्तो ब्यागमा किन नबसेको? ढकालले प्रतिवेदनमा लेखेका छन्। जीबी राई कहिले समातिन्छन्, समात्न सकिँदैन थियो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको? गृहमन्त्रीको सचिवालयमा ग्यालेक्सी 4K टेलिभिजनमा सँगै काम गरेकाहरू धेरै भएको पनि ढकालले प्रश्न उठाएका छन्। सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन? प्रतिवेदनमा लेखिएको छ, सभापतिमा त्यागको भावना छैन भन्ने सन्देश गएको छ। सिधा कुरा जनतासँग कार्यक्रममा बोलेका कुराहरू जनताले सम्झिराखेका छन्। धेरै बोलेर पार्टी कमजोर हुने अवस्था बनेकोले विशेषत सभापतिको बोलीमा लगाम लगाउनु पर्ने सुझाव दिइएको छ। तयारी र गुदी बिना आश्वासनका पुलिन्दा मात्र बाँड्दा तत्काल ताली त पाइयो होला, तर यसले पार्टीलाई क्षति मात्र गर्यो। ढकाल लेख्छन्, आउने चुनावसम्म पार्टीका नेताको बोलीका क्लिप्सहरू जताततै बजाइने हुँदा त्यसले पार्ने असरको बारे अहिलेबाट सजग हुनुपर्छ। जवाफ दिने ठाउँमा पुग्दा हिजोको आफ्नै प्रश्नहरू आज पार्टीलाई भारी परेको उल्लेख गरेको छ। नेताहरूमा अध्ययन कम, विचार कम, काम कम, तर बोली धेरै देखिएको प्रतिवेदनमा लेखिएको छ। रास्वपा नयाँ पार्टी बनाउने कि सुधारेको पार्टी बनाउने तहको मात्र बनाउने प्रश्न उब्जिएको प्रतिवेदनमा लेखिएको छ। पार्टी सरकारमा गएको औचित्य पुष्टि गर्नुपर्छ। पार्टी सरकारमा गएको औचित्य पुष्टि गर्नुपर्छ। ढिला नगरी हाई प्रोफाइल भ्रष्टाचार फाइलहरू खोलिन पर्छ, प्रतिवेदनमा भनिएको छ। प्रत्यक्षमा एक दुई सिट जित्ला। पार्टीको धरातल कमजोर रहेकोले जनमत घट्दै गएको ढकालको प्रतिवेदनमा उल्लेख गरिएको छ। पार्टीको वर्तमान भनेको जनमत नभएको अवस्था उनले उल्लेख गरेका छन्। जनमत जति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्मे हम्मे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा एक दुई सिट जित्ला। प्रतिवेदनमा भनिएको छ, भोलिका दिनहरू आजकै स्थिति अनुसार अघि बढे पार्टीको हालत विवेकशील सरी हुनेछ। बालेनसँगको सहकार्यको प्रस्ताव। 2084को स्थानीय चुनावमा स्वतन्त्रहरूको छुट्टै टोली बनाएर काठमाडौँका मेयर बालेन शाहसँग सहकार्य गर्न सकिने प्रतिवेदनमा लेखिएको छ। स्थानीय तहमा गैरदलीय उम्मेद्वार बनाएर उनीसँग कार्यगत एकता गर्न सकिने ढकालको निचोड छ। स्वतन्त्र पार्टी स्वतन्त्रहरूको पार्टी बनाउने, स्थानीय निकाय गैरदलीय बनाउनेमा सहमत हुँदै स्थानीय तहलाई गैरदलीय बनाउने अभियान चलाउन आवश्यक रहेको उल्लेख गरिएको छ। रास्वपाले पार्टीको उम्मेद्वार स्थानीय तहमा उम्मेद्वार नबनाए बालेनसँगको सहकार्य त्यति पर नभएको उल्लेख गरिएको छ। बालेन, गोपी हमाल र हामी मिल्ने हो भने 84मा स्पष्ट बहुमतको सङ्केत छ, तर यो मिलन 83तिर मात्र हुँदा पुरानोले हामी विरुद्ध त्यति धेरै खेल्न सक्दैनन्, तर माहौल अहिलेबाट बनाउन जरुरी छ। प्रतिवेदनमा भनिएको छ, बालेनसँग दूरी बढाएर अघि बढ्दा त्यसले हामीलाई थप क्षति मात्र हुन्छ। आजको दिनमा ओली र प्रचण्डसँग सम्झौता गर्नको साटो बालेनसँगको सहकार्यलाई प्राथमिकता दिनु हाम्रा लागि हितकर छ। प्रदेश संरचना खारेजको पक्षमा उभिनुपर्छ। प्रदेश संरचना सुधार भनेर लेखिए पनि पार्टीले यो संरचना खारेज गर्ने मुद्दा उठाउनु पर्ने प्रतिवेदनमा लेखिएको छ। मेरो विचारमा पार्टीले इन्तु किन्तु परन्तु केही नलगाए प्रदेश संरचना खारेजको मुद्दा उठाउनुपर्छ, ढकालले लेखेका छन्। प्रदेश जनताको माग नै होइन। प्रदेश जनताको माग नै होइन, जनताले एकल माग छ प्रशासन सुधार। जनताको एकल माग छ प्रशासन सुधार। राजनीतिक पार्टीहरूले आफ्नो नेता कार्यकर्ता व्यवस्थापनका लागि प्रदेश राखेको दावी प्रतिवेदनमा गरिएको छ।
पार्टीले प्रदेश खारेज गरी प्रशासन सुधारको एजेन्डा उठाउनुपर्छ। रास्वपाले यो मुद्दा नउठाए भोलिका दिनमा यही मुद्दामा नेपाली राजनीतिमा नयाँ शक्ति स्थापना हुन सक्ने प्रशस्त जग खाली छ। ढकाल लेख्छन्, प्रदेश संरचना खारेजको मुद्दा बोक्ने मात्र होइन, खरो रूपमा उत्रन पर्छ। पार्टीका सबै नेता प्रदेश खारेजका लागि मुखारित हुनपर्छ। आगामी चुनावमा पुरानालाई प्रदेशमा, नयाँलाई सङ्घमा भनी चुनावी नारा बनाउनु पर्ने उनले लेखेका छन्। ढकालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका एजेन्डा पार्टीले बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरेका छन्। पार्टीले बाचा पत्रमा लेखेको प्रत्यक्ष निर्वाचन कार्यकारीको व्यवस्था जुन छ त्यो ठिक छ र त्यसका बारेमा पार्टीका नेताहरूले जोडतोडले नबोलेको गुनासो छ, प्रतिवेदनमा भनिएको छ। सञ्चार संवाद सम्पर्कको अभाव। पार्टीका केन्द्रीय नेताहरूमा फोन नउठाउने प्रवृत्ति रहेको औलाइएको छ। नेताहरूले जिल्ला वा पालिकाका कार्यक्रममा आउँदा खबर नगर्ने गुनासो शुभेच्छुकहरूको छ। कार्यकर्ता र शुभेच्छुकले पार्टीका मन्त्री, सांसद र नेतालाई भेट्न नपाएको गुनासो राखेका छन्। गुनासो व्यवस्थापन पार्टीभित्र कमजोर रहेको औँलाइएको छ। केन्द्रीय समिति सदस्य थप्दा वा विभाग नियुक्त गर्दा स्थानीय स्तरमा सामान्य सोधपुछ पनि गरिएन, सार्वजनिक प्रतिवेदनमा भनिएको छ। केन्द्रीय नेता भूगोलमा नखटिएको गुनासो कार्यकर्ताले गरेका छन्। पार्टीभित्र कसलाई भूगोलमा खटाउने आधार नभएको समस्या देखाइएको छ। हालका सदस्यहरूलाई थोरैलाई केन्द्रीय स्तरमा विषय विज्ञता वा अन्य आवश्यकता कामका लागि राख्न पर्ने र बाँकी सबैलाई भूगोलमा खटिने गरी तोक्नुपर्ने आवश्यक छ, प्रतिवेदनमा सुझाव छ। कामको मूल्याङ्कन नभएको र गुटगत राजनीतिले हाबी भएको प्रतिवेदनमा लेखिएको छ। इमान्दारीपूर्वक काम गर्ने पार्टी सदस्यले पार्टीले उचित मूल्याङ्कन गर्न नसकेको लेखिएको छ। सुविधाभोगी नेताहरू सुविधाभोगी भएको प्रतिवेदनमा उल्लेख छ। केन्द्रीय नेताहरू काठमाडौँ बाहिर जाँदा जसले गाडी चढाउन सक्छ उसैसँग मात्र हिँड्ने, ठुला होटलमा जसले बसाउन सक्छ उसैकोमा मात्र बस्ने जस्ता सुविधाभोगी देखिएको प्रतिवेदनमा उल्लेख छ। पार्टी एलिटहरूको मात्र हो कि जस्तो आभास हुन थालेको छ। आम जनता नेताहरूबाट टाढा हुँदै गएको र धनी वा दलालहरूले नेतालाई घेर्दै गएको विषय उठान भएको छ, प्रतिवेदनमा भनिएको छ। अवसरवादीहरूको झुन्ड। रास्वपा अवसरवादीहरूको झुन्ड भइसकेको शुद्धिकरण आवश्यक रहेको प्रतिवेदनमा लेखिएको छ। पार्टी शुद्धिकरण केन्द्रबाटै हुनुपर्ने ढकालको जिकिर छ। ढकालले तयार गरेको प्रतिवेदन पार्टी एनजीओ जस्तो देखिएको लेखेका छन्। प्रत्येक विषयमा अल्पमत र बहुमतले निर्णय गर्दा पार्टीको मूल विचार नै छायामा परेको उल्लेख गरिएको छ। राजनीतिक पार्टीको मूल विचार एउटै हुनपर्छ र मूल विचारको बाटोमा हिँड्दा कता जाने दुविधा भएमा छलफल अनुसार निर्णय गर्नुपर्नेमा एउटा एनजीओको जसरी चल्न खोज्दा त्यसले पार्टीका कदमहरू राजनीतिक देखिन सकेन, प्रतिवेदनमा भनिएको छ। सामान्यभन्दा सामान्य कुरामा कार्यविधि खोज्ने नेता र कर्मचारीको फरक छुट्याउन नसक्नु, विचारभन्दा मत सङ्ख्या प्रधान हुनु आदि एनजीओको प्रारूप भएको ढकालले लेखेका छन्। पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान भएन। रास्वपामा आर्थिक रूपमा सबल व्यक्तिहरू मात्रै आकर्षित भएको जनाइएको छ। गरिबहरूले राजनीति गर्ने होइन, अलिकति कमाइ छैन भने राजनीतिमा किन लाग्नु भन्ने बोली उपल्लो तहको नेतृत्वबाट नै सुनेको प्रतिवेदनमा लेखिएको छ। वास्तवमा आज पार्टी एलिट वर्गको कब्जामा गइसक्यो, गरिब मान्छेले राजनीति गर्न हुँदैन भन्ने जबरजस्त भाष्य पार्टीमा स्थापित गराइएको छ। यस हिसाबमा कार्ल मार्क्स यदि जीवित भएको भए पनि रास्वपामा स्थान नहुने रहेछ, प्रतिवेदनमा भनिएको छ। समाजको देखासिकी गर्ने बानी बदल्न आएको पार्टी आफै देखासिकीमा लागेको प्रतिवेदनमा लेखिएको छ। पार्टी सरकारमा गएपछि व्यतिथिले निरन्तरता पाएको उल्लेख गरिएको छ। 5 तारे होटलमा मात्र कार्यक्रम गर्ने, बहस गर्ने कार्यक्रम राख्नेहरूका कार्यक्रममा पनि पार्टीका नेताहरूले उपस्थित देखियो, प्रतिवेदनमा लेखिएको छ। 5 तारे होटलमा कार्यक्रम राखेर कर्णालीमा छाउपटी प्रथा कसरी अन्त्य गर्न सकिन्छ? पार्टीभित्र रहेको विकृतिले हाम्रा राता पासपोर्टधारीहरूमध्येमा केही भोलि यो पार्टी यस्तै रहेछ भनेर 84को सुरुवाततिर अमेरिकातिर नै भाँसिए भने अचम्म नमान्दा हुने लेखिएको छ। उपनिर्वाचनमा उम्मेद्वार छनौट गलत। इलामको चुनावमा मिलन लिम्बूलाई टिकट दिनुलाई गल्ती भनेर औँलाइएको छ। केही दिन अगाडि मात्र पार्टीलाई गाली गरिरहेको व्यक्तिलाई टिकट दिनु गलत रहेको बुझाइ छ, प्रतिवेदनमा भनिएको छ। इलामको उपनिर्वाचनलाई हल्का रूपमा लिएको भविष्यमा ठूलो नोक्सानी हुने लेखिएको छ। उपचुनावका लागि तयारी पनि नपुगेको जनाइएको छ। पार्टीले उम्मेद्वार छनौट विधिमा स्पष्ट पार्न नसक्नु समस्याका रूपमा औँलाइएको छ।
84को चुनावको बेला टिकट वितरणदेखि भित्रभित्रै खेलिएका खेलहरू एकै ठाउँमा उजागर हुँदाको सावधानी हामीले अपनाउन सतर्क हुनुपर्ने प्रतिवेदनमा लेखिएको छ। इलाम 2को उपनिर्वाचनमा रास्वपाका उम्मेद्वारले चौथो स्थान मत ल्याएका थिए। गगनको क्षेत्रमा उम्मेद्वार नदिँदा चोट पुगेको छ। गत निर्वाचनमा काठमाडौँ 4मा काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्धको उम्मेद्वारलाई फिर्ता गर्नु गलत भएको प्रतिवेदनमा लेखिएको छ। थापाका विरुद्ध सशक्त उम्मेद्वार उठाए उनको राजनीतिलाई त्यही विराम गराइदिने रणनीति पार्टीले बदलेको लेखिएको छ। गगनलाई जित्न सहज हुने वातावरण जुन सिर्जना गरिदियौँ त्यसले आज हामीलाई चोट पुर्याएको छ। प्रतिवेदनमा भनिएको छ, गगनसँगको सहकार्यले हामीलाई न त तात्कालीन फाइदा दियो न अहिले फाइदा भयो। गगनसँग त्यति बेला गरेको रणनीतिक सहकार्य विफल भएको समीक्षा गर्नुपर्ने हुन्छ।